Hi guys, welcome back to another video from Surya Boarding Khandbari है। आज सूर्य बोर्डिङको सम्पूर्ण स्टाफहरूको मिटिङ थियो अनि त्यसै क्रममा हामीले चाहिँ केही छलफल गरे पश्चात सम्पूर्ण स्टाफहरू आफ्नो क्लास टिचरको हेतु भएको नाताले आफ्नो क्लासतिर के के छ, के के कमी छ भनेर जज गर्न, रिपोर्ट गर्नको लागि सबै टिचरहरू आफ्नो क्लासमा जानुपर्ने थियो। अनि त्यसै क्रममा हामी आफ्नो क्लासतिर छिर्दै थियौँ। यसै क्रममा के थियो भने ढोकामा चाहिँ त्यो पुरै चाबी लागिरहेको थियो। त्यसैले हामी चाहिँ एकछिन यो कामलाई स्थगित गर्दै केही छलफलहरू गर्दै थियौँ टिचरहरू मिसहरूसँग। म चाहिँ आज फर्मली ड्रेसमै साथीहरू, यो चाहिँ हो हाम्रो सूर्य बोर्डिङको मैले लगाएको ड्रेस चाहिँ सूर्य बोर्डिङको यो ड्रेस हो। म चाहिँ ड्रेसमै सबै आउने होला भनेर ड्रेसमा आएको थिएँ, बट होइन रहेछ, सबैजना आउट ड्रेसमा आउनु भएको थिएछ। सो त्यही साथीहरू, हाम्रो मिसले चाहिँ झ्यालबाट नै सबै रिपोर्ट गरेर ल्याइसक्नु भएको रहेछ अनि आफ्नो रिपोर्टहरू देखाउँदै हुनुहुन्थ्यो। बट अनि फेरि खबर आयो कि झ्यालबाट गरेको चाहिँ मान्य नहुने, ढोका खोलेरै गर्नुपर्ने भन्ने सूचना आयो। त्यसैले हामी चाहिँ फेरि पनि ढोका खोल्ने इन्तजारमा चाहिँ वेटिङमा चाहिँ सबैजना बसिरहेछौँ। अनि यसो देख्न सक्नुहुन्छ साथीहरू, सूर्य बोर्डिङ। मलाई सूर्य बोर्डिङको संरचना चाहिँ एकदमै मनपर्छ। भलै हुनसक्छ सूर्य बोर्डिङमा चाहिँ धेरै ठुलो ठुलो बिल्डिङहरू नहुन सक्छ, तर यो चाहिँ खाँदबारीको टप एउटा बोर्डिङ र धेरै राम्रो पढाइ हुने विद्यालय हो। यहाँ हजुरहरूले आफै पनि हेर्न सक्नुहुन्छ यसको संरचना है। अनि यसै क्रममा हाम्रो सृष्टि मिसले पनि ल्याउनु भएको रहेछ आफ्नो रिपोर्टहरू है, अनि सुनाउन तयार हुनुहुन्थ्यो उहाँ पनि आफ्नो रिपोर्टहरू है। त्यही हो साथीहरू, त्यस्तो धेरै केही त होइन, अलिअलि केही कमीहरू कमजोरी थियो क्लासहरूमा। अनि त्यो चाहिँ नयाँ वर्षको साथ नयाँ क्लास स्टार्ट गरेसँगै नयाँ कुराहरू केही कमजोरीहरू छ भने त्यसलाई पनि अघि सार्दै क्लास अगाडि बढाउने हेतुले चाहिँ हामीले आजको यो कामहरू चाहिँ गर्दै गरेको हो। अनि सूर्य बोर्डिङमा चाहिँ मन्डेश्वरी है, मन्डेश्वरीको पनि व्यवस्था छ। मन्डेश्वरीमा स्टुडेन्टहरू रहन्छन् अनि होस्टेलको पनि व्यवस्था छ। यहाँ यो चाहिँ एकदम माध्यमिक स्तरसम्मको पढाइ हुने एउटा विद्यालय हो। हामी चाहिँ ढोका खुल्यो, ढोकाको चाबी खुल्यो भन्ने आशाका साथ हाम्रो क्लासतिर आएको थियौँ, तर ढोका अझै पनि बन्द रहेछ। अनि सुषमा मिस र म चाहिँ सूर्य बोर्डिङको चिसो हावा खान भनेर साइडतिर लाग्यो साथीहरू है। अनि यो हो सूर्य बोर्डिङको संरचना, you can see this is, यो चाहिँ पुरै, यो चाहिँ अफिस।
पहिलोचोटि सूर्य बोर्डिङ आउने बच्चाहरू सबै हराउँछन् के त, यति साह्रो भुलभुलैया छन्। कता चाहिँ जाँदा कता पुग्छ भनेर झुक्किन्छ।
अनि यहाँ तल हजुरहरूले देखिरहनु भएको होला, यो तलको चाहिँ रहेको छ हाम्रो फुटसल है। अनि फुटसलभन्दा माथिको बिल्डिङहरू चाहिँ रहेको छ, त्यो चाहिँ मन्डेश्वरी हो। अनि यहाँ माथि हाम्रो फाउन्डरको फादर मदरको स्ट्याचु रहेको एउटा बिल्डिङ छ। अनि यो साइड चाहिँ रहेको छ साथीहरू माथि एकाउन्टेन्ट हो। एन्ड गाइज, अब चाहिँ सोसल बज्न लाग्यो, होप ढोका खोलिएको छ होला भन्दै आफ्नो क्लासतिर केही रिपोर्टहरू गर्नको लागि। यसै क्रममा ढोका चाहिँ अघि नै खुलिसकेको रहेछ। अनि आइरह्यो आफ्नो क्लासहरू पुरै हेऱ्यौँ, त्यस्तो विशेष त केही थिएन। अनि यो ह्यान्डराइटिङ चाहिँ हाम्रो सुषमा मिसको हो, उहाँको चाहिँ ह्यान्डराइटिङको पुरै धनी हो। अनि क्लासमा चाहिँ यहाँ कस्तो क्युट नानीहरूले बनाएर राखेको यस्तो कुराहरू रहेछ। आफ्नो क्लासतिर हामी चाहिँ क्लास टिचर, हामी चाहिँ एकदम क्लास टिचर चाहिँ तल्लो माथिल्लो भएकोले सँगसँगै गएको हो। यो चाहिँ वान हो है साथीहरू, स्पेसली वान हो। यसको मलाई चाहिँ धेरै मनपर्ने भने चाहिँ यो बेन्चमा चाहिँ विद्यार्थीहरूले बेन्चमै आफ्नो ब्यागहरू विभिन्न सामानहरू पनि राख्न सक्छन्। धेरै राम्रो छ क्या यो बेन्च चाहिँ, स्पेसली बच्चाहरूको लागि। अब चाहिँ यो रहेको छ हाम्रो लास्ट क्लास है। अनि यहाँ पनि केही कुराहरू थियो, त्यसै हामीले रिपोर्ट गर्दै लाग्यौँ अब चाहिँ है। अनि हामी पुग्दा नपुग्दाखेरि चाहिँ सबै टिचरहरूले चाहिँ रिपोर्ट गरिसकेर पनि आइसक्नु भएको रहेछ कि, हामी पो लास्ट भइदिरहेको कि। अनि हामी चाहिँ बस्यौँ टक्कसँगले। आज चाहिँ एउटा न्यू कुरा छ साथीहरू है, के भने सूर्य बोर्डिङमा चाहिँ न्यू गेस्ट, गेस्ट नै भनौँ न आजको लागि चाहिँ है, न्यू स्टाफ पनि हो उहाँ चाहिँ। उहाँ चाहिँ हेलरी त्यस्तो केही समथिङ केही भन्दै हुनुहुन्थ्यो। उहाँको नेपाली नेम चाहिँ भन्दै हुनुहुन्थ्यो कोपिला पुतली माइली श्रेष्ठ अरे।
7 बज्यो। 7 बजे। 7 बज्यो।
So she has two kids coming here to school.
हामी चाहिँ पुरै एकअर्कासँग इन्ट्रोड्युस पनि गरिरहेको थियौँ यसरी है। उहाँको चाहिँ दुईवटा बच्चाहरू पनि रहेछ उहाँ। अनि अब चाहिँ उहाँ बच्चाहरूलाई पनि यहीँ पढाउँदै।
And I teach here science.
Science.
Yes. And class 11, 12, I teach biology.
Oh, nice. Nice, very nice.
Can you introduce yourself?
Oh.
Yeah, please.
In Nepali?
Yes. Yes, yes, please.
Try. Okay. मेरो नाम हिलरी हेभरक्याम्प हो। मेरो नेपाली नाम कोपिला पुतली माइली श्रेष्ठ हो। श्रेष्ठ। श्रेष्ठ। मेरो देश अमेरिका हो। मेरो आशार स्टेट, आशार टेनेसी हो।
प्रदेश।
प्रदेश। प्रदेश।
प्रदेश।
टेनेसी हो। तर मेरो प्रदेश कहिले म
बसेको छैन।
केटी हो। New York, New York. मेरो काम साइकोथेरापी र सोसल वर्क हो। मलाई खुसी, एकदम खुसी लाग्यो। किनभने हामी यहाँ हान्छौँ। Was that okay? And मेरो तातो हो, गाम।
गर्मी भयो।
एकदम गाम।
फेरि यता चाहिँ हाम्रो के कुरा भइरहेको थियो भने अब चाहिँ हाम्रो तिन चारजना मिसहरूलाई रुम चाहिएको छ, त्यसै गरी मलाई पनि चाहिरहेको थियो। अनि हाम्रो चाहिँ यहाँ रुम खोज्ने सल्लाह भइरहेको थियो कि साथीहरू। अनि उहाँको चाहिँ साथीहरू के छ रहेछ भने अब कोपिला पुतली माइली हुनुको रहस्य चाहिँ त्यो, यसको मिनिङ चाहिँ के रहेछ भने उहाँको कपाल छोटो भएर कोपिला, अनि पुतली भनेको चाहिँ उहाँको परेला धेरै राम्रो अरे, अनि घरको माइली छोरी। त्यसै गरी हाम्रो फाउन्डर चाहिँ श्रेष्ठ हुनुभएकोले उहाँ मार्फत नै उहाँ चाहिँ नेपाल आइपुग्नु भएकोले कोपिला पुतली माइली श्रेष्ठ नेम रहन पुग्यो। Time for lunch guys, so we are going towards hotel.
Hello miss. Okay. टपमा जाउँ न, टपमा।
आफ्टर लन्च हामी चाहिँ फेरि पनि पुनः मिटिङमा जानुपर्ने हुन्छ। पुनः होइन, अब मिटिङको स्टार्ट चाहिँ 2 बजीबाट हुने कुरा थियो। त्यसैले हामी चाहिँ खाजा खाए पश्चात फेरि यता बोर्डिङतिरै जानुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ आउट अफ स्कुल खाजा खान
I'm going to show you guys something है। You can see this is a Pohari Bazaar.
अब कस्तो दामी भ्यू देखिँदो रहेछ कि साथीहरू, मौसम पनि त्यस्तै खुलिरहेको थियो। हाम्रो मिसहरूको हाइट चाहिँ हेर्नु है साथीहरू है, तल र माथि पुरै क्या। अनि खाँदबारीको पाहाड पाहाडलाई चाहिँ यो कस्तो दामी देखिँदो रहेछ क्या होटलबाट चाहिँ। अनि फेरि होटलको वर्णन चाहिँ हाम्रो सूर्य बोर्डिङको टिचर हुनुहुन्थ्यो है। हामीले चाहिँ केही खाजाहरू मगाएर खायौँ, त्यसपछि हामी फर्किँदै पनि छौँ। यहाँको भ्यू चाहिँ आजको राम्रो भएकोले हामीले धेरै फोटोहरू पनि लियौँ। त्यसपछि हामी चाहिँ यसरी फर्किँदैछौँ साथीहरू है। अनि यहाँ तलबाट चाहिँ कस्तो दामी खाँदबारीको यो हराभरा जुन एउटा हरियाली वन जङ्गलमा लुकेर बसेको एउटा सहर कस्तो दामी देखिँदो रहेछ क्या। अनि यहाँ आएर जो कोही पनि आयो भने चाहिँ पिस लाग्ने क्या, कस्तो मजा आउने है। अनि हामी चाहिँ यसरी फर्किँदै साथीहरू, हामी चाहिँ टपमै गइदिएको थियौँ, आमा ओर्लिन हामीलाई गाह्रो भएर नि फेरि है, गाह्रो त नभनौँ, यति तल यति तल पुग्नुपर्ने नि। अनि जाँदै गर्दाखेरि यहाँ चाहिँ रहेछ मकालु अनलाइनको अफिस रहेछ क्या, यो चाहिँ मलाई थाहा थिएन। मकालु अनलाइनमा चाहिँ खाँदबारीमा धेरै चलेको एउटा मिडिया पनि हो, जसको अफिस चाहिँ यहाँ पोखरी बजारमा रहेछ
This is the last floor of this hotel. के होटल नेम?
थोरैको यात्रा पश्चात चाहिँ हामी पुग्यौँ साथीहरू है मिनी मुस्ताङतिर। अनि मिनी मुस्ताङतिर चाहिँ यस्तो छ साथीहरू, क्या ठाउँ छ भने नि है आम्बो। अनि हामी चाहिँ जान्थ्यौँ यता अघिको जुन म्यामहरू चाहिँ फर्किँदै हुनुहुँदो रहेछ। अनि यो चाहिँ हाम्रो लन्च टाइम, फेरि एउटा मिटिङ बसे पश्चातको लन्च टाइम हो। लन्च पनि हामीले गऱ्यौँ अनि फेरि पुनः हामी मिटिङमा बस्यौँ। मिटिङमा चाहिँ हाम्रो फाउन्डरहरू आउनुभएको थियो, बोर्डिङको फाउन्डरहरू आउनुभएको थियो। सो उहाँहरूले चाहिँ अमेरिकाबाट आउनुभएकोले हामीलाई केही चक्लेटहरू दिनुभयो। एभ्री टाइम अमेरिकाबाट उहाँहरू चाहिँ आउनुहुँदाखेरि यसरी चक्लेट चाहिँ ल्याएर आउनुहुन्छ क्या। अनि हामी चाहिँ टोटल यति नै हो, मतलब सूर्य बोर्डिङको स्टाफ यति नै भन्दा नि केही केही चाहिँ बाहिर हुनुहुन्छ। अनि he's a founder of Surya Boarding.
अनि यतिको रात परिसकेको छ। मिटिङ सक्दाखेरि चाहिँ आज चाहिँ 10 बजे पनि भन्दा अगाडि आएर 5 बजेर पनि यति बेलासम्म मिटिङ हुँदाखेरि चाहिँ बाफ रे बाफ। Hello, bye bye. How was your, कस्तो भयो त मिस? 9, 10 बजे, 10 बजे टु 5।
एकदम प्रोडक्टिभ। एकदम राम्रो राम्रो कुराहरू सिक्न पाइयो।
Yes. Oh, we got some chocolates है गाइज।
मैले चाहिँ हामी सबैजनाले chocolate.
Can you show your chocolate, miss? ओ, मिसहरू चाहिँ उँधोको बाटो हो। होइन, छोडिदिनु, पानी पर्दैन। Where is my copy? I don't. पानी परिरहेछ, पानी परिरहेछ है। अनि तर पनि भिज्दै जाँदैछु। क्या पानी परिरहेछ है साथीहरू, खाँदबारीमा चाहिँ अभर परियो, अभर परियो। यस्तो छ छाता नल्याइ आउनुको नतिजा। ल, मेरो बाटो चाहिँ यता हो, अब कसरी जाने त? राइट now Khandbari भानुचोक सिचुएसन है गाइज। ओ my God, कसरी घर जाने के, यसरी बसिरहेको छु बिजोग भएर है। भिज्यो साथीहरू है, भिज्यो, भिज्यो, लास्टै भिज्यो। आहा, भाउजू, कति मजा भइरहेछ भिज्नु। यस्तो हालत पनि हुँदो रहेछ साथीहरू कहिलेकाहीँ, होइन? भिज्दैछौ। यस्तो हालत पनि हुँदो रहेछ कहिलेकाहीँ। यहाँ भिडियो गर्नु न, म भिज्छु भाउजू।
कस्तो रहर लागेको न।
होइन, मजा चाहिँ भयो, तर यस्तो बिजोग भयो नि साथीहरू है। मेरो चप्पल पनि चुट्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यहाँ पोखरीमा चाहिँ टक्क जाँदा एकजना दिदी भेट्यो, अनि दिदीले मैले छातामा सेपिँदै सेपिँदै बसेको, सेपिएको होइन, दिदीसँग गफ गर्दै गर्दै बसेको, अनि अलिअलि पानी रह्यो, अनि फेरि माथि आइपुग्दाखेरि चाहिँ पानी बढिरहेछ। खाँदबारीमा चाहिँ यत्रो भल कुदिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ, यत्रो भल कुदिरहेछ। यो त सामान्य हो, अघि अहिलेको भन्दा धेरै घटेको हेर्नु साथीहरू होइन। मेरो बिजोग रमाइलो भएर रुम चाहिँ आइपुग्यो।
Guys, your Pushpa arrived safely home, but what is the situation? See the situation. Oh my God.
म चाहिँ है तपाईँहरूको कन्ट्याक्टमा आइहालेको है, टक्कसँगले आएर लुगासुगा फेरिसकेर साथीहरू होइन, टक्क यस्तो बिजोग भयो नि साथीहरू, बजारमा भिज्दै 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 आएँ है। टक्क पोखरीमा चाहिँ एकजना दिदी भेटेँ, अनि दिदीसँग भलाकुसारी गर्दै मतलब गफ गर्दै बस्यौँ। दिदी पनि अबर परेर बसिराख्नु भएको थियो होइन। अनि तपाईँको दिदीसँग छुटे पछाडि अलिअलि पानी रहे जस्तो अनुभूति मात्रै भएको थियो। कुदेको त अलिकति तल आइपुगेपछि फेरि ठुलो पानी आइलागेर कुट्यो। हाम्रो स्कुलको अब लाग्ने स्कुल चाहिँ कसरी लाग्ने भयो, तय भयो त भन्ने चाहिँ हाम्रो अब 7 गतेदेखि स्कुल लाग्ने, 7 गतेबाट 15 गतेसम्म चाहिँ 10 बजेबाट 1 बजेसम्म मात्रै, त्यो चाहिँ कुनो विथआउट टेक्स्ट है, बुक बिना पढाउने, विद्यार्थीहरूसँग एक्स्ट्रा करिकुलम एक्स्ट्रा एक्टिभिटीहरू मात्रै गराउने, त्यो आउट अफ बुक होइन। त्यही हो गाइस, त्यस्तो कुरा भयो। अनि आफ्टर that अनि त्यो एडमिसन चाहिँ हुँदै गर्छ। आफ्टर that after 15 गतेबाट चाहिँ हाम्रो रेगुलर क्लास चाहिँ चालु हुने बालेन सरकारले 21 गतेबाट भन्नुभएको बावजुद पनि। अनि एउटा खुसीको कुरा साथीहरू है, मेरो चाहिँ हजुरहरूलाई मैले अघिल्लो भ्लगमा नि भनेको थिएँ, यो जुन खाँदबारीको भेडेटार झन्डा चोक भन्नेबाट मलाई चाहिँ 1.5 पाउन्डको केक पनि परेको छ साथीहरू होइन, त्यो केक परेको छ। एन्ड साथीहरू हेर्दै गर्नु होला मेरो भ्लग चाहिँ, सो भ्लगलाई सब्सक्राइब पनि गर्नु होला नयाँ हुनुहुन्छ भने, अनि साथमा रहेको बेल आइकन पनि क्लिक गर्नु होला होइन। अनि यदि मेरो कमी कमजोरी केही छ भने पनि त्यसलाई हजुरहरूको त्यो थटलाई चाहिँ मेरो कमेन्टमा बर्साउनु होला, म चाहिँ इम्प्रुभ गर्दै रहन्छु भ्लग साथीहरू होइन। माया दिनुभएको छ यतिको है, थोरै थोरै। अब के गर्नु साथीहरू, हिँड्न जानेको छैन, उड्नुको रहर त छ नि, के गर्नु त साथीहरू, त्यो impossible. Bye bye guys, see you in the next video.